सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। दमक न्यू लाइफ एपोस्टोलिक चर्चबाट आज तपाईँहरूको माझमा हामी फेसबुक लाइभ मार्फत प्रभुको महिमा गर्दै यहाँहरू सबैजनालाई यो सङ्गतिमा सहभागी गर्नको लागि हामी यहाँनिर उपस्थित भएका छौँ। र हजुरहरूको माझमा हामी एउटा भजनलाई, ख्रिस्टीय भजनलाई गाउन लागिरहेका छौँ। 515 नम्बरको भजन, भजनको बोल छ सबै जातिका परमेश्वर भन्ने बोलको भजनलाई हामी तपाईँहरूको माझमा गाउन लागिरहेका छौँ अनि तपाईँहरू पनि हामीसँगै सहभागी हुन सक्नुहुनेछ। सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, सबै जातिका
परमेश्वरलाई धन्यवाद होस्। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी आज परमेश्वरको वचन हेर्न लागिरहेको छौँ। विशेष गरेर हामी लकडाउनले गर्दाखेरि हामी सबैजना आफ्नो घरमा हामी बसिरहेका छौँ अनि आफ्नो घरबाट हामीले परमेश्वरलाई महिमा दिइरहेका छौँ। अनि आज चाहिँ हामी आराधना सङ्गति हामी लाइभमा आइरहेको छौँ। जसले आजको वचन हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर चारैतिर त्रासै त्रासको माहौल भएको कारणले गर्दा चारैतिर त्रासै त्रास छ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा इन्करेजको वचन एउटा म दिन चाहन्छु र त्यो वचन म तपाईँको बिचमा पढिदिन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, भजन सङ्ग्रह 118:17 पदले यसरी भन्छ, म मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। अनि आज संसारभरि तपाईँले मैले हेऱ्यो भने मानिसहरूको जीवनमा चाहिँ एउटा मृत्युको आतङ्कले मानिसहरूलाई सताइरहेको छ। मानिसहरूमा चाहिँ डर छ, भय छ, ला म मर्छु कि के हो, म चाहिँ रोग लागेर मर्छु भन्ने एक प्रकारको अवस्थाहरू छ। तर परमेश्वरको वचनले हामीलाई बताउँछ, भजन सङ्ग्रह 118:17 पदले भन्छ, म मर्दिनँ तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। परमेश्वरको वचनले भन्छ हामी मर्ने छैनौँ र परमप्रभुको जीवित रहनेछु र उहाँले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु भनेर उहाँको वचनले भन्छ। र आजको टपिक मेरो यो होइन, तर तपाईँलाई एउटा वचन, उत्साहको वचन म दिन चाहन्छु। धन्यवाद। म विशेष गरी तपाईँको बिचमा आज हिब्रूको पुस्तक 12 अध्यायको केही खण्डहरूबाट हामी हेर्न लागिरहेका छौँ र मसँग तपाईँले खोल्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 12 अध्यायको 1 र 2 पदबाट म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यहाँ परमेश्वरको वचनले हामीलाई यहाँनिर उहाँको वचनले हामीलाई यो कुरा भन्दछ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलोसित अल्झाउने पापलाई पन्छाएर हाम्रो निम्ति हाम्रो सामुन्ने राखिदिएको दौडलाई धैर्य साथ दौडौँ। यहाँ परमेश्वरको वचनले हामीलाई के कुरा बताउँदैछ भन्दाखेरि चाहिँ आज हाम्रो एउटा दौड छ, होइन? हाम्रो त्यो दौड चाहिँ कस्तो दौड छ भन्दाखेरि चाहिँ उहाँको वचनले भन्छ हाम्रो सामुन्ने राखेको दौड छ। अनि एउटा प्रत्येक विश्वासीले चाहिँ ख्रीष्ट येशूमा हुने प्रत्येक विश्वासीको निम्ति एउटा आत्मिक दौड छ। अनि त्यो दौड चाहिँ आज हामीले दौडिरहेका छौँ। जुन दिन हामीले येशूलाई विश्वास गर्यौँ, जुन दिन हामीले नयाँ जन्म पायौँ, त्यो दिनदेखि आज हामीले एउटा विश्वासको दौड हामीले दौडिरहेका छौँ। अनि त्यो दौड चाहिँ हामीले छोड्नु हुँदैन दौडिनको निम्ति। हरेक अवस्था, हरेक परिस्थितिमा त्यो दौड हामीले दौडिरहनुपर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर के भन्छ भने आज हाम्रो दौड चाहिँ आज हामीले पुरा गर्नुपर्छ। यस पृथ्वीमा धेरै प्रकारको समस्याहरू, अप्ठ्यारो अवस्थाहरूमा भएर हामी जाँदाखेरि हाम्रो दौडलाई हामीले रोक्नु हुँदैन। हाम्रो दौड चाहिँ परमेश्वरको राज्यको निम्ति हो। हाम्रो दौड चाहिँ यस पृथ्वीमा हुँदाखेरि हामीले हाम्रो जीवनमा परमेश्वरले जुन योजना, जुन उद्देश्य राख्नु भएको छ, त्यो योजना, त्यो उद्देश्य चाहिँ तपाईँ र मैले आज पुरा गर्नुपर्छ। र उहाँको वचनले हामीलाई यो कुरा बताउँछ, यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले यहाँनिर के भन्छ भने यहाँ जुन साक्षीको बादल छ, त्यो साक्षीको बादल भनेको चाहिँ हामीले आकाशमा देखेको निलो बादल होइन। त्यो साक्षीको बादल भनेको चाहिँ 11 अध्यायमा, हिब्रू 11 अध्यायमा त्यहाँनिर हामीले हेऱ्यौँ भने हिब्रू 11 अध्यायमा विश्वासको नायकहरूको विषयमा बताएको छ, विश्वासको मानिसहरूको विषयमा बताएको छ। उनीहरूले विश्वासमा कसरी उनीहरूले के गरे, आत्मिक लडन्त लडे, आत्मिक युद्धहरू लडे, उनीहरूले कसरी एउटा विश्वासलाई बचाइराखेर परमेश्वरको निम्ति उनीहरू जिए, भक्तिको साथमा जिए भनेर त्यहाँ विश्वासको नायकहरूको विषयमा लेखिएको छ। उत्पत्तिदेखिका एउटा भनौँ न एउटा विश्वासको नायकहरूको विषयमा त्यहाँ लेखिएको छ। अनि बाइबलले भन्छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 12 पदको 1 पदले भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले। त्यो साक्षीको बादलहरू चाहिँ वास्तवमा ती विश्वासको नायकहरू हुन्, विश्वासको नायकहरू हुन्, जसले चाहिँ नुवाले, हनोकले, अब्राहमले, याकुबले, इसहाकले, अनि जस्तै दाउद राजाले अनि अरू धेरै परमेश्वरको दासहरूले, अगमवक्ताले होइन, एलिसा, एलिया अगमवक्ताहरूले जसरी आफ्नो विश्वासको दौडलाई उनीहरूले के गरे भने दौडिए। त्यो समयमा उनीहरू समस्या र सतावटको बीचमा जानु पर्यो, उनीहरू विभिन्न प्रकारको अप्ठ्यारो परिस्थितिहरूको बीचमा जानु परे तापनि उनीहरूले आफ्नो दौडलाई उनीहरूले के गरेन भन्दाखेरि चाहिँ उनीहरूले त्यो दौडलाई चाहिँ रोकेन। त्यो दौडलाई उनीहरूले कुनै पनि कुराले रोक्न सकेन। परमेश्वरले दिनुभएको उनीहरूको मिसनलाई, परमेश्वरले दिनुभएको उनीहरूको एउटा आत्मिक दौडलाई यस पृथ्वीमा छँदाखेरि उनीहरूले गरी सिद्ध्याउनु पर्ने एउटा दौड चाहिँ उनीहरूको जीवनमा थियो। अनि त्यो दौड चाहिँ उनीहरूले सिद्ध्याए, त्यो दौड चाहिँ उनीहरूले पुरा गरे। अनि परमेश्वरले चाहिँ उनीहरूलाई त्यो अनुग्रह दिनुभयो। विभिन्न अवस्थामा विभिन्न प्रकारको परिस्थितिमा जानु परे तापनि उनीहरूले आफ्नो दौडलाई रोकेनन्। यस कारणले गर्दाखेरि बाइबलले भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको छ। हामीलाई चाहिँ यतिका ठुलो, यदि हाम्रो आत्मिक आँखा खोलिनु हो भने, यदि हाम्रो आत्मिक आँखा खोलिनु हो भने चाहिँ आज हामीले चाहिँ आत्मिक संसारलाई देख्ने थियौँ, स्वर्गदूतहरूलाई देख्ने थियौँ, साक्षीको बादल जो चाहिँ विश्वासको नायकहरूलाई हामी देख्न सक्ने थियौँ। अनि हामीले चाहिँ के दौड दौडिरहेको छौँ भने यस पृथ्वीमा तपाईँ र मैले पाएको दौड चाहिँ आज हामीले परमेश्वरको वचन सत्यताको दौड हो। त्यो दौडलाई तपाईँ र म दौडिरहेको छौँ। परमेश्वरले हरेकलाई दौडिन बोलाउनु भएको छ। परमेश्वरले हरेकलाई चाहिँ विश्वासको एउटा दौड दौडिनको लागि बोलाउनु भएको छ। अनि त्यो विश्वासको दौड चाहिँ तपाईँ र म दौडिरहेका छौँ। अनि बाइबलले भन्छ त्यो दौडमा चाहिँ हाम्रो आत्मिक आँखाले यदि हेर्नु हो भने चाहिँ विश्वासको नायकहरूले हामी घेरिएका छौँ, स्वर्गदूतहरूको सामुने हामी दौडिरहेका छौँ, स्वर्गको मुनि हामी पिताको अगाडि येशू ख्रीष्टको सामुने हामीले दौड दौडिरहेका छौँ। तर आज हामीले देखेका छैनौँ, हाम्रो आत्मिक आँखाहरू खोलिएको छैन। हाम्रो आत्मिक संसारलाई नदेखेको कारणले गर्दाखेरि चाहिँ आज हामी धेरैचोटि शरीरमा चाहिँ हामीले के गरिरहेको हुन्छ भने मलाई कसैले पनि देखेको छैन होला, होइन, मैले गरेका कामहरू कसैले पनि देखेका छैन होला। अनि कतिचोटि हामी के गर्छौँ, म एक्लै छु अनि मेरो दौड म एक्लै दौडिरहेको छु, मलाई कसैले देखेको छैन भनेर हामी के गर्छौँ, हाम्रो दौडलाई धेरैचोटि हलुका सम्झिन्छौँ। तर हाम्रो दौड चाहिँ हलुका छैन। यदि हाम्रो आँखा खोलिनु हो भने फलेन एन्जलहरूको सामुने, होइन, जो चाहिँ पतित स्वर्गदूतहरूको सामुने पनि हामी दौडिरहेका छौँ। अनि हाम्रो दौड चाहिँ त्यो प्रकारको दौड हो। यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ हामी चाहिँ ती साक्षीको बादलहरूले, विश्वासको नायकहरूले हामी चाहिँ घेरिरहेका छौँ, उनीहरूको सामुने चाहिँ हामी दौडिरहेका छौँ। तपाईँ र मैले हेऱ्यौँ भने परमेश्वरको वचनले भन्छ यदि हामी ओलम्पिकमा यदि कोही चाहिँ एउटा भनौँ न रनिङमा एउटा एथलेटिकमा उनीहरू चाहिँ भाग लियो भने जब उनीहरू रङ्गमञ्चमा रङ्गशालाको बिचमा उनीहरू दौडिएको हामी देख्छौँ। अनि त्यहाँनिर चाहिँ धेरै मानिसहरू हुन्छ, एम्पायरहरू हुन्छ त्यहाँनिर चाहिँ धेरै प्रकारका मानिसहरू, त्यहाँ चाहिँ राष्ट्र राष्ट्रको मानिसहरूले त्यो स्टेडियम भरिएको हुन्छ। अनि उनीहरू चाहिँ ती मानिसहरूको सामुने चाहिँ उनीहरू दौडिन्छन्। अनि दौडिसके पछाडि चाहिँ उनीहरू चाहिँ के हुन्छ, एउटा निश्चित समय पछाडि फर्स्ट, सेकेन्ड र थर्ड उनीहरू के हुन्छ, छुट्टिन्छन्। किन भन्दाखेरि चाहिँ उनीहरू एउटा शरीरको एउटा इनाम पाउनको निम्ति, शरीरमा नाम कमाउनको निम्ति, एउटा भनौँ न एउटा उनीहरूले चाहिँ यस पृथ्वीका पुरस्कारलाई जित्नको निम्ति उनीहरू दौडिएका छन्। त्यत्रो हजारको बिचमा उनीहरू दौडिन्छन्। अनि अझै हेऱ्यो भने टिभीबाट पनि हामी हेरिरहेको हुन्छौँ, लाइभ हेरिरहेको हुन्छौँ। अनि टिभीबाट पनि हामी देखिरहेको हुन्छौँ कि ती मानिसहरू चाहिँ संसारको सामुने दौडिरहेको छ। अनि उनीहरूलाई चाहिँ के हुन्छ भन्दा हुटिङहरू आउँछ, उनीहरूलाई चाहिँ के आउँछ, उनीहरूलाई चाहिँ मानिसहरूले के गर्छन् भने मानिसहरूले उनीहरूलाई चाहिँ धेरै उत्साह दिइरहेको हुन्छ दौडिनको निम्ति। तर आज हाम्रो दौड त्यो प्रकारको दौड होइन। आज हाम्रो त्यो दौड चाहिँ आज स्वर्गीय प्राणीहरूको बिचमा, स्वर्गीय नायकहरूको बिचमा यदि हाम्रो आँखा खोलिनु हो भने आज हामीले दौडिँदै गरेको दौड, हामीले विश्वासमा जिउँदै गरेको दौड चाहिँ आज स्वर्गको मुनि चाहिँ, खुला स्वर्गको मुनि चाहिँ हामी दौडिरहेका छौँ। हामीलाई कसैले हेरिरहेको छ। हाम्रो जज, हाम्रो एम्पायर ख्रीष्ट येशू, हाम्रो जज येशू हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमेश्वर यहोवा परमेश्वर हुनुहुन्छ। तर हामीलाई सहायता गर्न पवित्र आत्मा दिएको छ। यस कारणले गर्दाखेरि हामी खुला स्वर्गीय मुनि, आत्मिक स्वर्गीय मुनि हामीले हाम्रो दौडलाई दौडिरहेका छौँ। र कसरी हामीले त्यो दौडलाई दौडिँदैछौँ अनि परमेश्वरको वचन यहाँनिर बताउँछ। अनि जहिले पनि दौडमा भाग लिने मानिसले के भन्छ भने सजिलैसित हामीलाई सजिलैसित पन्छाउने, हामीलाई अल्झाउने बोझाहरूलाई चाहिँ, ती पापहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, पन्छाउनुपर्छ। अब हामी चाहिँ एउटा आत्मिक दौड दौडिरहेका छौँ।
स्वर्गदूतहरूको सामुने, पतित स्वर्गदूतहरूको सामुने, हामीले येशू ख्रीष्टको सामुने र विश्वासको हिरोहरू नायकहरूको सामुने आज हामीले हाम्रो आत्मिक दौडलाई दौडिरहेका छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, बाइबलले भन्छ हामीले दौडिँदाखेरि चाहिँ निशानामा पुग्नुभन्दा अगाडि, एउटा त्यो निशानामा पुग्नुभन्दा अगाडि चाहिँ तपाईँ र मैले के गर्न खाँचो छ भन्दाखेरि चाहिँ हामीलाई सजिलै दौडबाट रोक्ने ती प्रकारको बाधाहरूलाई, पापको कुराहरूलाई, सजिलोसँग हामीलाई अल्झाउने बोझाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, ती कुराहरूलाई, टन्ठाहरूलाई चाहिँ हामीले हटाउनुपर्छ। कतिचोटि हाम्रो विश्वासको दौड दौडिँदै गर्दाखेरि, सत्यताको दौड दौडिँदै गर्दाखेरि हाम्रो जीवनमा हामीलाई धेरैचोटि बाधाहरू आउँछ। धेरैचोटि हामीलाई शरीरमा विभिन्न प्रकारको समस्याहरू आउँछ। विभिन्न प्रकारको कुराहरूलाई चाहिँ हामीले पन्छाउनु पर्यो। हामीलाई येशू ख्रीष्टसँग हिँड्नको निम्ति, सत्यतामा जिउनको निम्ति तपाईँ र मैले कम्प्रोमाइज गर्नु हुँदैन। हाम्रो दौड एकातिर छ। हाम्रो दौडलाई कुनै पनि कुराले रोक्न सक्दैन, न संसारको कुनै पनि कुराले, न कोरोना भाइरसले, न महामारीले, न भूकम्पले, न भुइँचालोले र संसारमा भएको अनिकालले, कुनै पनि कुराले हाम्रो विश्वासको दौड, ख्रीष्ट येशूसँगको सत्यताको दौड, उहाँसँग हिँड्ने दौड चाहिँ कुनै पनि कुराले हामीलाई रोक्न सक्दैन। किन भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ परमेश्वरले त्यो अनुग्रह दिनुभएको छ। यदि हामीलाई सजिलैसँग अल्झाउने, सजिलोसँग हामीलाई चाहिँ हामीले दौडदेखि चाहिँ हामीलाई चाहिँ अल्झाउने बोझाहरूलाई चाहिँ हामीले चिन्नुपर्छ। हामीले दौडिँदै गर्दाखेरि के कुराले हामीलाई रोक्दैछ, के कुराले हामीलाई रोकिरहेको छ। धेरैचोटि हाम्रो जीवनमा यी यस्ता कुराहरू हुन्छ, शरीरका कुराहरू, हाम्रो अभिलाषाको कुराहरू हुनसक्छ, हाम्रो जीवनको महत्त्वाकांक्षाको कुराहरू हुन्छ, हाम्रो आफ्नै अभिलाषाहरू हुन सक्छन्, जुन कुराले गर्दाखेरि चाहिँ आज हामीलाई येशू ख्रीष्टसँग हिँड्नको निम्ति हामीलाई बाधा दिइरहेको हुन्छ, उहाँको वचन पालन गर्नको निम्ति हामीलाई बाधा दिइरहेको हुन्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, धेरैचोटि हाम्रो शरीर चाहिँ हाम्रो बाधा हुन्छ। धेरैचोटि हाम्रो शरीरको अभिलाषाहरू, शरीरको स्वभावहरू नै हाम्रो जीवनमा हामीलाई आत्मिक दौड दौडिनको निम्ति त्यो कुराले धेरैचोटि हामीलाई बाधा दिइरहेको हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ कि आज हामीलाई सजिलै अल्झाउने, सजिलै लडाउने बोझाहरूलाई हामीले चाहिँ पन्छाउनुपर्छ। र उहाँको वचनले हामीले यो कुरा बताउँछ कि आज जब तपाईँहरू मैले हेऱ्यौँ भने दौडमा भाग लिने व्यक्तिलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसलाई हामीले हेऱ्यौँ भने उसको जीवनमा चाहिँ एउटा राम्रो प्रकारको एउटा सुज लगाएको हुन्छ, जुत्ता लगाएको हुन्छ, हलुङ्गो तल ग्रिप भएको जुत्ता लगाएको हुन्छ। एकदमै त्यो जुत्ता चाहिँ कडा हुँदैन, होइन? एकदमै त्यो जुत्ता चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो जुत्ता चाहिँ एकदमै कम्फोर्टेबल जुत्ता लाउँछ। अनि उसले कस्तो लाउँछ, उसले चाहिँ सेन्डो भेस्ट लाउँछ, होइन? किनभने कुद्दाखेरि चाहिँ यदि ज्याकेट लगाएर, स्वेटर लगाएर कुद्दैन, किन भन्दाखेरि चाहिँ उसलाई त्यो मुभ हुनको निम्ति, हल्लिनुको निम्ति उसलाई त्यो कुराले बाधा दिन्छ। यस कारणले गर्दा उसले के गर्छ, सेन्डो भेस्ट लगाउँछ ताकि ऊ कुद्दाखेरि चाहिँ त्यो कुराले चाहिँ उसलाई नअल्झाओस्। अनि उसले के ल्याउँछ, पेन्ट लगाएर कुद्दैन, जिन्सको पेन्ट लगाएर कुद्दैन। किन भन्दाखेरि उसलाई थाहा छ यदि जिन्सको पेन्ट लगाएर ऊ कुद्यो भने ऊ चाहिँ त्यो दौडलाई जित्न सक्दैन। यस कारणले गर्दा उसले दौड कसरी दौडिन्छ भन्दाखेरि चाहिँ उसले एकदमै छोटो, होइन, छोटो हाफ प्यान्ट लगाएर उसले के गर्छ भन्दाखेरि चाहिँ उसले कुदिरहेको हुन्छ। त्यही पनि टाइट लाउँदैन, कस्तो लाउँछ, खकुलो लगाएको हुन्छ, होइन, खकुलो लगाउँछ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ कुद्दाखेरि चाहिँ ठुलो ठुलो उसले चाहिँ के गर्नुपर्ने हुन्छ, खुट्टाहरू फार्नुपर्ने हुन्छ, स्पिड कुद्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि उसले के गर्छ, आफूलाई हलुका बनाउँछ। यस कारणले गर्दाखेरि एउटा संसारको दौड दौडिँदाखेरि मानिसहरूले लगाउने पहिरनहरूमा उनीहरूले ध्यान दिइरहेका हुन्छन् भने आज तपाईँ र मैले, तपाईँ र मेरो दौड पनि आत्मिक दौड भएको कारणले गर्दा आज हाम्रो जीवनमा धेरै प्रकारको तन्ठाहरू हुन्छ, धेरै प्रकारको बाधाहरू हुन्छ। हाम्रो जीवनमा हामीलाई अल्झाउने कुराहरू, अल्मलाउने कुराहरू, हाम्रो जीवनमा धेरै प्रकारको कुराहरू हुन्छ, जसले चाहिँ हाम्रो आत्मिक दौडलाई दौडिनमा धेरैचोटि हामीलाई बाधा गरिरहेको हुन्छ। हामी एकतिर जानुपर्ने अर्कोतिर गइरहेका हुन्छौँ। कतिचोटि हाम्रो जीवनमा शरीरको अभिलाषाहरूले, संसारका कुराहरूले, पापका कुराहरूले हाम्रो जीवनलाई के गरिरहेको छ, हाम्रो सबैभन्दा दौडलाई रोकिरहेको हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो हाम्रो जीवनमा दौडलाई रोक्नको निम्ति आउने सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनको सानो सानो पापहरू हो। हामीले वास्ता नगरेको सानो सानो पापहरू हो। जब हाम्रो जीवनमा हाम्रो हृदयमा, हाम्रो आत्मिक जीवनमा जब सानो सानो पापहरू चाहिँ जब हाम्रो जीवनमा गर्न सुरु गर्छौँ, जब हाम्रो जीवनमा पाप चाहिँ छिर्न सुरु गर्छ, त्यो कुराले चाहिँ हाम्रो जीवनलाई के गर्छ भने आत्मिक दौडलाई चाहिँ त्यसले दौडाउनुको निम्ति हामीलाई के गर्छ, त्यसले ब्लक गर्छ। त्यो कुराले चाहिँ हामीलाई रोक्दछ। यस कारणले गर्दाखेरि फिलिपीको पत्र 3 अध्यायको 13-14 पदमा म पढ्न चाहन्छु। त्यहाँनिर यही दौडको विषयमा लेखिएको छ। फिलिपी 3:13 र 14 पद म तपाईँहरूको बिचमा पढ्न चाहन्छु, 12 देखि पढ्न चाहन्छु। मैले यी सबै अघिबाटै पक्रिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनुभयो। भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यहाँनिर पावलले यो कुरा भन्दछ परमेश्वरको वचनद्वारा। पावलले के कुरा भन्छ भने मलाई चाहिँ ख्रीष्टले पक्रिनु भयो। ख्रीष्टले एउटा आत्मिक दौडमा मलाई जानको निम्ति पक्रिनु भयो। ख्रीष्टले मलाई के गर्नुभयो भने आत्मिक एउटा दौडमा लानको निम्ति मलाई पक्रिनु भयो। पावललाई हेऱ्यो भने, पावलको जीवनलाई हेऱ्यो भने पावल चाहिँ के थियो भने एउटा फारिसी थियो। एउटा पावल चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा फारिसी, एउटा धर्मशास्त्र पोख्त, एउटा व्यवस्थाको ज्ञानहरू सिकाइएको थियो। पावल चाहिँ के थियो भन्दा ज्ञानी मानिस थियो, सबै भाषाहरू बोल्न सक्ने मानिस भएको कारणले गर्दा पावल चाहिँ उसको पिता पुर्खाको धर्म कर्ममा, व्यवस्थाको काममा, परम्पराको काममा ऊ चाहिँ निकै जोसिलो थियो। त्यो समय निकै जोसिलो थियो। तर परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँदछ, ऊ चाहिँ जोसिलो भएको कारणले गर्दाखेरि उसले चाहिँ के गर्न लाग्यो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट र ख्रीष्ट नाउँ लिनेहरूलाई, ख्रीष्टको चेलाहरूलाई चाहिँ पावलले चाहिँ के गर्नु थाल्यो, सताउन थाल्यो। यदि कसैले ख्रीष्ट येशूलाई प्रचार गर्न थाल्यो, कसैले येशू ख्रीष्टलाई चाहिँ प्रचार गर्न थाल्यो भने आज ती मानिसहरूलाई चाहिँ पावलले के गर्न लाग्यो भन्दाखेरि चाहिँ पावलले चाहिँ पावलको जीवनबाट चाहिँ पावलले चाहिँ सताउन लाग्यो उनीहरूलाई, येशू ख्रीष्टको नाउँ लिनेहरूलाई। अनि उनीहरूले के गर्न थाल्यो भन्दाखेरि चाहिँ उसँग चाहिँ लिगल एउटा के थियो भन्दाखेरि चाहिँ कानुनी रूपमा उसँग चाहिँ एउटा अख्तियार थियो, ताकि जसले चाहिँ येशूको नाउँलाई प्रचार गर्छ, येशूको नाउँलाई जसले चाहिँ के गर्छ, प्रचार गर्छ, ती मानिसहरूलाई चाहिँ पक्रेर सभाघरमा लाने, जेलखानामा हाल्ने अथवा मृत्युदण्ड दिनेसम्म पनि के थियो भन्दाखेरि अख्तियार चाहिँ पावलको जीवनमा थियो। तर पावलले मण्डलीहरूलाई सताइरहेको थियो, पावलले चाहिँ ख्रीष्टको नाउँ लिनेहरूलाई सताइरहेको थियो। तर एक दिन यस्तो समय आयो जब पावल चाहिँ आफ्नो मानिसहरूसँग, अरू साथीहरूसँग चाहिँ घोडामा जाँदै थियो। कहाँ जाँदै थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ दमस्कसतिर जाँदै थियो। किन भन्दाखेरि चाहिँ ख्रीष्टको नाउँ लिनेहरूलाई, ख्रीष्टको नाउँ लिएर प्रचार गर्नेहरूलाई चाहिँ उसले के गरिरहेको थियो भन्दाखेरि चाहिँ सताउनको निम्ति अख्तियार बोकेर जाँदै थियो। जाँदा जाँदै हामी त्यहाँनिर देख्न सक्छौँ कि पावलसँग चाहिँ येशू ख्रीष्टको चाहिँ इन्काउन्टर भएको छ, जम्का भेट भएको छ। पावलको जीवनलाई चाहिँ हेऱ्यो भने चाहिँ त्यो चाहिँ जो चाहिँ ख्रीष्टको मण्डलीलाई सताउनेलाई चाहिँ ख्रीष्टको चेलाहरूलाई सताउनको निम्ति चाहिँ ऊ के थियो भन्दाखेरि तीव्र रूपमा अगाडि बढिरहेको थियो। आफ्नो धर्म कर्ममा ऊ चाहिँ के थियो भन्दाखेरि चाहिँ जोसिलो भएर ऊ अगाडि बढिरहेको थियो। तर हामीले त्यहाँनिर हेऱ्यौँ भने पावलको जीवन हेऱ्यौँ भने जब येशू ख्रीष्ट एउटा ज्योतिको रूपमा त्यहाँ प्रकट हुनुहुन्छ, सूर्यभन्दा पनि एकदमै चम्किलो ज्योति उसको आँखा अगाडि जब आउँछ अनि ऊ चाहिँ घोडाबाट चाहिँ के हुन्छ भने तक्काले लड्छ। घोडाबाट लडेर चाहिँ के हुन्छ, ऊ चाहिँ अन्ध हुन्छ, ब्लाइन्ड हुन्छ, उसले केही पनि देख्न सक्दैन। किन भन्दाखेरि उसको भेट चाहिँ ज्योतिसँग हुन्छ। अनि त्यहाँनिर एउटा आवाज सुन्छ पावलले, उसले एउटा आवाज सुन्छ। आवाजले के भन्छ भने, साउल साउल, तिमी मलाई किन सताइरहेका छौ, तिमी मलाई किन सताउँदैछौ? तब त्यतिखेर साउलले भन्छ, तपाईँ को हुनुहुन्छ प्रभु भनेर त्यहाँनिर चाहिँ साउलले भन्छ। साउलले भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ येशूले भन्नुहुन्छ, तिमी जो मलाई सताउँदैछौ। कसरी त्यहाँनिर चाहिँ पावलले येशू ख्रीष्टले के भन्नुहुन्छ, तिमी जो मेरो चेलाहरूलाई, ख्रीष्टको नाउँ लिनेहरूलाई तिमीले सताउँदैछौ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ, तिनीहरूले तिमीलाई सताएको होइन, तिमीले चाहिँ मलाई सताइरहेको छौ। तिमीलाई थाहा छ एउटा कुरा, किनभने फलामको सुइराहरूमा लात हान्दा चाहिँ तिमीलाई नै दुख्छ भनेर येशूले भन्नुभयो। अनि आज म तपाईँलाई भन्न चाहन्छु, त्यस पछाडि साउलको जीवन चाहिँ के हुन्छ, 3 दिनसम्म चाहिँ उसले केही नखाइकन के गरेको हुन्छ, उसले चाहिँ त्यहाँनिर चाहिँ केही नखाइकन ऊ चाहिँ एउटा सिमोनको घरमा चाहिँ ऊ बसेको हुन्छ। अनि त्यो घरमा बस्दाखेरि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ त्यो घरमा बसेर चाहिँ उसले प्रभुसँग प्रार्थना गरिरहेको हुन्छ। अनि परमेश्वरले 3 दिनको अन्त्यमा एउटा चेलालाई पठाउनुहुन्छ। अनि त्यो चेलाले गएर हात राखेर जब प्रार्थना गरिदिन्छ अनि साउलको आँखा चाहिँ के हुन्छ, अन्ध भएको आँखा चाहिँ उसको आँखा चाहिँ खोलिन्छ। त्यहाँनिर उसले ज्योति देख्न सुरु गर्छ। त्यस पछाडि चाहिँ साउलले चाहिँ के गर्छ भने येशूको नाममा बप्तिस्मा लिएर चाहिँ येशू ख्रिस्टलाई उसले प्रचार गर्न लाग्दछ। अब तपाईँहरू मैले हेऱ्यो भने एउटा साउलको जीवनलाई हेऱ्यो भने साउल चाहिँ के थियो भन्दाखेरि चाहिँ आफ्नो यहुदी धर्ममा, परम्परामा, व्यवस्थामा, पिता पुर्खाले दिएको कुराहरूमा ऊ चाहिँ के थियो भन्दाखेरि चाहिँ एकदमै ऊ चाहिँ जोसिलो भएर ख्रिस्टको नाउँ लिनेहरूलाई चाहिँ उसले सताउँदै ऊ चाहिँ सभाघरहरूमा, यो गाउँ गाउँमा ऊ चाहिँ के गरिरहेको थियो भन्दाखेरि चाहिँ ख्रिस्ट प्रचार गर्नेहरूलाई, ख्रिस्टको नाउँ लिनेहरूलाई चाहिँ उसले चाहिँ सताउने अख्तियार बोकेको थियो, जेलमा हाल्ने अख्तियार बोकेको थियो। यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्ट उसको जीवनमा प्रकट हुनुभयो। अनि म तपाईँलाई भन्न चाहन्छु, साउलको जीवन चाहिँ पछिबाट पावल भएको छ, उसको नाम चाहिँ पछिबाट चेन्ज भएर पावल भएको छ। यस कारणले गर्दाखेरि चाहिँ ख्रिस्ट येशूलाई प्रचार गर्ने चेलाहरूलाई सताउने साउल चाहिँ ऊ आफै नै के भएको छ भन्दाखेरि चाहिँ अब चाहिँ ख्रिस्टको प्रचार गर्न लागेको छ। येशू नै साँचो परमेश्वर हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर उसले चाहिँ प्रचार गर्न लाग्यो। अनि उसको जीवनमा चाहिँ अनि उसले त्यो घटनालाई चाहिँ यहाँनिर यसरी लेख्दछ कि मैले सबै यी अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रिनु भयो। यहाँनिर पावलले आफ्नो गवाही दिँदैछ। उसले भन्छ म सिद्ध भइसकेको छु, मैले अघि मेरो दौडलाई सिद्ध्याइसकेको छु म भन्दिनँ, तर ख्रिस्टले म एउटा काम गर्छु, त्यो काम चाहिँ के भन्दाखेरि चाहिँ ख्रिस्टले मलाई के गर्नुभयो, पक्रिनु भयो। पावलको दौड चाहिँ एकातिर थियो, साउलको दौड चाहिँ एकातिर थियो, मानिसहरूलाई सताउने दौड दौडिरहेको थियो। तर ख्रिस्ट जब उसको जीवनमा प्रकट हुनुहुन्छ तब पावललाई चाहिँ येशू ख्रिस्टले पक्रिनुहुन्छ। तिम्रो दौड चाहिँ त्यतातिर होइन, तिम्रो दौड चाहिँ यो हो, होइन, तिम्रो दौड चाहिँ यतातिर दौडिनुपर्छ। तपाईँलाई म भन्न चाहन्छु र परमेश्वरको वचनले भन्छ, अनि पावलको जीवन चाहिँ एकदमै दुःखदायी, एकदमै जहाँ जहाँ जान्थ्यो उसले चाहिँ ख्रिस्ट यीशुको निम्ति कति दुःख र कष्ट सहनुपर्छ भन्ने कुरा परमेश्वरले उसलाई अनुभव गर्न दिनुभयो। किन भन्दाखेरि चाहिँ पावलले चाहिँ त्यो समय मण्डलीलाई सताएको कारणले गर्दा, येशू ख्रिस्ट नाउँ लिनेहरूलाई खेदो गरेको कारणले गर्दाखेरि चाहिँ उसको बोलावट चाहिँ के थियो भन्दाखेरि चाहिँ येशू ख्रिस्टको नाउँमा तिमीले कति दुःख सहनुपर्छ भन्ने कुरा म तिमीलाई देखाउन चाहन्छु। अनि येशू जब साउलको जीवन परिवर्तन भयो अनि जब उसले ख्रिस्टलाई प्रचार गर्न लाग्यो, येशू ख्रिस्टको चेला हुन लाग्यो, मण्डलीहरू स्थापना गर्दै ऊ चाहिँ यात्रामा जान थाल्यो। जहाँ जहाँ जान्थ्यो ऊ चाहिँ येशू ख्रिस्टको निम्ति ऊ चाहिँ कहिले मृत्युको मुखमा, कहिले चाहिँ मानिसहरूको बिचमा, कहिलेकाहीँ ढुङ्गाको झट्टीले, कहिलेकाहीँ लट्ठीले ऊ चाहिँ पिटेको छ। जेल र नेलमा समेत पावल चाहिँ परेको छ। किनभने उसलाई चाहिँ परमेश्वर येशू ख्रिस्टले देखाउनु भयो कि मेरो नाउँमा कति दुःख र कष्ट सहनुपर्छ। अनि म तपाईँलाई प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा उत्साह दिन चाहन्छु कि आज पावलले के भन्छ, मलाई ख्रिस्टले पक्रिनु भयो त्यो दौड दौडिनेको निम्ति। अनि यहाँनिर 13 पदले भन्छ, भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। अब यहाँ पावलले के भन्दैछ भने म अब एउटा काम गर्छु, त्यो काम चाहिँ के गर्छु भन्दाखेरि चाहिँ पछाडिको कुराहरूलाई बिर्सेर मेरो अतीतमा के भयो, मेरो विगत कस्तो थियो, कस्तो अनुभवहरूबाट भएर म आउनु पर्यो, कस्तो अवस्थाहरूबाट भएर म यो ठाउँमा आएँ, मेरो जीवनमा कस्तो प्रकारको च्यालेन्जहरू, कस्तो प्रकारको चुनौतीहरूको सामना मैले गरेँ, म कति तितो अवस्थाहरूबाट भएर आएँ, म कति चाहिँ भनौँ न कति पेलिएर आएँ यो अवस्थासम्म। त्यो कुराहरूलाई पावलले के भन्छ भने म ती सबै कुराहरूलाई, पछाडिको कुराहरूलाई म बिर्सेर मेरो अगाडि राखिएको दौडलाई म दौडिन चाहन्छु। अनि आज म मण्डलीहरूलाई यो कुरा उत्साह दिन चाहन्छु कि आज हाम्रो जीवनमा हामीले पनि पावलको जस्तो आज हामीले यो एउटा दौड दौडिनुपर्छ। हामीलाई अघि हिब्रूको पुस्तक 12:1 पदले हामीलाई बताउँछ, हाम्रो दौडलाई चाहिँ हामीले धैर्यसँग दौडौँ। विश्वासको दौड चाहिँ धैर्यता साथ हामीलाई सजिलै लडाउने, पन्छाउने ती सबै प्रकारको बोझाहरूलाई चाहिँ हामीले एकातिर पन्छाएर हामी चाहिँ धैर्यताको साथ हामीले चाहिँ त्यो दौडलाई दौडिनुपर्छ।
अनि ती टन्ठाहरूलाई, ती अल्झाउने बोझाहरूलाई हामीले चिन्नुपर्छ कि मलाई ख्रिस्टमा अगाडि बढ्नको निम्ति मैले चाहिँ एउटा निशानामा म लाग्नुपर्छ, म एउटा निशानामा जानुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, यदि कसैले होइन धनुकाँड चलाउँछ, तर यदि त्यो धनुकाँड चलाउँदाखेरि यदि त्यो तीर चाहिँ निशानामा लागेन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो तीर चाहिँ खेरो मात्रै जान्छ। निशानामा गएन भने त्यो तीरको चाहिँ भ्यालु हुँदैन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले जब त्यो निशानामा लाग्छ त्यो काँड चाहिँ, अनि त्यसको चाहिँ के हुन्छ भने एउटा भ्यालु हुन्छ, त्यसको चाहिँ एउटा के हुन्छ, इनाम हुन्छ। र परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, हरेक व्यक्तिको जीवनमा एउटा निशाना छ। परमेश्वरले हरेक व्यक्तिलाई एउटा लक्ष्य दिनुभएको छ। एउटा हाम्रो जीवन ख्रिस्टमा हामी आउनुको निम्ति एउटा हामी संसारमा दौडिरहेका थियौँ, हामी आफ्नै कुराहरूमा दौडिरहेका थियौँ, हामी शरीरका कुराहरूमा दौडिरहेका थियौँ, तर ख्रिस्टले हामीलाई चुन्नुभएको उहाँको राज्यमा उहाँको चेला हुनको निम्ति हामीलाई बोलाउनु भयो। अनि चेला मात्रै हुनु बोलाउनु भएन, तर ख्रिस्टले भन्नुभयो अब तिम्रो दौड चाहिँ तिमीले घर बनाउनको निम्ति, तिमीले पेट पाल्नको निम्ति, तिमीले लालन पालन गर्नको निम्ति, तिमीले चाहिँ यस पृथ्वीमा लग्जरियस जीवन जिउनको निम्ति, तिमीले चाहिँ यस पृथ्वीमा नाम र शान कमाउनको निम्ति होइन। अब तिमी जुन दौड दौडिरहेका थियौ, तिमी जुन दौड दौडिरहेको त्यो दौड होइन, तर त्यो दौडभन्दा फाल्टो दौड, त्यो दौड चाहिँ आत्मिक दौड, त्यो दौड चाहिँ निशानातिर दौड, सत्यताको दौड, परमेश्वरको राज्यलाई बढाउने दौड, परमेश्वरको राज्यमा हिँड्ने दौड आज हामीलाई दौड्नुको निम्ति परमेश्वरले बोलाउनु भएको छ। र आज हामी आफ्नै तरिकाले दौडिरहेका थियौँ, तर ख्रिस्टले हामीलाई उहाँको चेला हुनको लागि बोलाउनु भएको छ। अब हाम्रो दौड चाहिँ संसारको दौड होइन, हामी चाहिँ आत्माको दौड, जो चाहिँ हामीले सत्यतालाई भित्र हृदयमा हामीले के गरेका छौँ, पक्रेका छौँ, हृदयमा त्यो सत्यतालाई थामेका छौँ। त्यो सत्यतालाई हामीले अन्त्यसम्म, हामी जबसम्म त्यो दौड सिद्धिँदैन तबसम्म हामीले थामेर राख्नुपर्छ। र मण्डली विश्वासीहरूलाई म आज यो भनेर उत्साह दिन चाहन्छु कि आज हाम्रो दौडमा हामी थकित नहौँ। बाइबलले भन्छ लत्रेका हातहरूलाई उठाऊ, दुर्बल गोडाहरूलाई बलियो बनाऊ। किन भन्दाखेरि परमेश्वरको वचनले भन्छ आज हामीले हाम्रो दौडलाई पुरा गर्नुपर्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। यदि हामी दौडिन छोडेका छौँ भने, हामी बोझाले किचिएका छौँ भने, बाइबलले भन्छ हे सबै बोझले थाकेका र दबिएकाहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर येशू ख्रिस्टले भन्नुभएको छ। अनि बाइबलले भन्छ मसँग सिक, म कोमल मनको छु, कोमल हृदयको छु, मेरो जुवा तिमीहरूले ल्याऊ, किनभने मेरो भारी हलुका छ, मेरो जुवा चाहिँ सजिलो छ। बाइबलले भन्छ आज हामीले हाम्रो बोझाहरूलाई आज हामीले हिँड्न सकेको छैनौँ। त्यो आत्मिक दौड दौडिँदाखेरि आज हामीलाई भारी लागिरहेको छ। आज हामी आत्मिक दौड दौडिँदै गर्दाखेरि मलाई किन यस्तो भएको, मेरो जीवनमा किन यो कुराहरू छ, किन समस्याहरू हट्दैन। यदि तपाईँ संसारको बोझले, तपाईँ चिन्ताको बोझले, फिक्रीको बोझले तपाईँ र म दबिएका छौँ भने, परिवारको बोझले तपाईँ र म अगाडि हिँड्न सकेका छैनौँ भने, एउटा काम तपाईँले मैले गर्न खाँचो छ। येशू ख्रिस्टले भन्नुहुन्छ हे सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ भने म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूको बोझा म कहाँ ल्याउँ, तिमीहरू भएका समस्या म कहाँ ल्याउँ, तिमीहरू भएका सबै प्रकारका कुराहरू म कहाँ ल्याउँ, मलाई देऊ, मलाई सुम्पिदेऊ। किनभने परमेश्वरको वचनले भन्छ आज तिमीहरूको चिन्ता र फिक्री म कहाँ ल्याउँ, किनभने ममा सुम्प, किनभने म तिमीहरूलाई वास्ता गर्छु भनेर ख्रिस्ट येशूले भन्नुभएको छ। अनि मण्डली, आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, आज हामी त्यो दौडलाई दौडिनुको निम्ति हामीलाई गाह्रो भइरहेको छ भने आज हाम्रो सबै बोझाहरूलाई चाहिँ हामीले ख्रिस्टको चरणमा लैजाउँ। उहाँले हामीलाई विश्राम दिनुहुनेछ। अनि उहाँले भन्नुहुन्छ मेरो भारी बोक, मेरो जुवा आफूमाथि ल्याऊ, किन भन्दाखेरि चाहिँ मेरो भारी चाहिँ तिम्रो जस्तो छैन, सजिलो छ, मेरो जुवा चाहिँ सजिलो छ, मेरो भारी हलुका छ, मसँग सिक भनेर येशू ख्रिस्टले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ। आजको दिनमा जतिजनाले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँको बोझाहरूलाई तपाईँलाई गाह्रो लाग्दैछ, तपाईँलाई जिउनको निम्ति म सक्दिनँ होला, म चाहिँ परीक्षामा म लड्छु होला, म परीक्षामा गिर्छु होला, सतावट आउँदाखेरि म पछाडि हट्छु होला, आज मेरो जीवनमा चाहिँ त्यस्तो प्रकारको बोझाहरू छ भने तपाईँको जीवनमा ती सबै प्रकारका समस्याहरूले तपाईँ दबिनु भएको छ र तपाईँ हिँड्नको निम्ति तपाईँ सकिराख्नु भएको छैन भने एउटा काम आज गर्नुहोस्। यो मेसेज सुन्दा सुन्दै तपाईँले येशूलाई भन्नुहोस्, प्रभु म मेरो बोझालाई तपाईँको हातमा दिँदैछु, म तपाईँलाई मेरो बोझाहरू तपाईँको हातमा दिन्छु र मलाई चाहिँ मलाई विश्राम दिनुहोस् र तपाईँको जुवा मलाई दिनुहोस्। प्रभु म तपाईँको जुवा बोक्न चाहन्छु। अनि जब प्रभुको जुवा आउँछ अनि त्यो जुवाले चाहिँ हामीले के गर्छौँ, त्यो चाहिँ गह्रौँ हुँदैन। प्रभु येशूले दिने जुवा चाहिँ हलुका हुन्छ। किन भन्दाखेरि येशूको जुवा चाहिँ उहाँको हात हो। येशूको जुवा चाहिँ हाम्रो जस्तो संसारको बन्धनमा ल्याउने, हामीलाई चाहिँ बाँध्ने जुवा होइन।
हामीलाई चाहिँ पापमा फसाउने, हामीले उचाल्न नसक्ने, बोक्न नसक्ने जुवा होइन। उहाँको जुवा चाहिँ हाम्रो जीवनमा चाहिँ येशूको हात हो, परमेश्वरको पवित्र आत्माको वरदान हो। पवित्र आत्मा हामीलाई दिनुभएको छ उहाँले। किन भन्दाखेरि परमेश्वरको वचनले हामीलाई बताउँछ पवित्र आत्मा चाहिँ हामीलाई दिनुभएको छ। किन भन्दाखेरि उहाँको जुवा हो। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ हामी कहाँनिर दौडिनु पर्ने, कसरी दौडिनु पर्ने, हामीलाई हुन आउने कुराहरू बताउनुहुन्छ। हामीलाई चाहिँ परमेश्वरले चाहिँ अगाडि आउने खतराहरू परमेश्वरले हामीलाई अगाडि नै दिनुहुन्छ। त्यसको निम्ति हामी अगाडि नै प्रिपेयर हुन्छौँ, तयारी हुन्छौँ। आज हामी जब समस्यामा पर्छौँ उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, बाइबलमा लेखिएको छ। यस कारणले गर्दा उहाँको जुवा चाहिँ हामीले लिनुपर्छ आफूमाथि। मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु र हामी निशानामा हामीले के गर्नुपर्छ, फोकस गर्नुपर्छ। आज हाम्रो यस पृथ्वीमा कसैले हेऱ्यो भने कसैले खेल खेल्छ, कसैले दौड दौडिन्छ, कसैले फुटबल म्याच खेल्छ, होइन? किन भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूले त्यो इनाम प्राप्त गर्नुको निम्ति। हामीले हेऱ्यौँ भने वर्ल्ड कपलाई हेऱ्यौँ भने 4 वर्षमा एकचोटि वर्ल्ड कप आउँछ अनि सारा देश चाहिँ त्यहाँनिर के गर्छ भने भिड छ। तर अन्तिममा केही देशहरू मात्र छनौट हुन्छ अनि त्यही छनौट भएको देशहरूमध्ये पनि त्यहाँनिर चाहिँ प्रतिस्पर्धा हुँदै जाँदाखेरि चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकजनाले मात्र त्यो ट्रफीलाई, त्यो सुनको एउटा के भन्दाखेरि चाहिँ सुनको एउटा ट्रफीलाई उनीहरूले उछाल्छ। अनि त्यो सुनको ट्रफी उछाल्दाखेरि चाहिँ उनीहरूलाई गौरव हुन्छ, उनीहरूको देशले, उनीहरूको संसारले चिन्छ, संसारको मानिसहरूले उनीहरूलाई के गर्छ भन्दाखेरि चिन्दछ, उनीहरूको प्रशंसा गर्दछ। तर बाइबलले ती सबै नष्ट भएर जान्छ, ती सबै एकचोटि नाश भएर जान्छ। तर उनीहरूले त्यो भाग गर्दाखेरि, उनीहरूले त्यो खेलमा चाहिँ उनीहरूले सहभागी हुँदाखेरि चाहिँ कति संयमित भएर खेल्दछ, कति उनीहरू चाहिँ आफूलाई संयमित बनाएर, कसैले छिर्के लगाएर लडाए तापनि, कसैले खुट्टामा हाने तापनि, कसैले चाहिँ त्यहाँ फल्ट गरे तापनि उनीहरूले आफूलाई संयमित बनाएर कसैले प्रोभोक गर्ने काम गर्छ, कसैले उक्साउने काम गर्छ। किन भन्दाखेरि चाहिँ जब उक्साउँछ अनि उसले फल्ट गर्छ अनि ऊ चाहिँ एउटा रेड कार्ड पाएर चाहिँ गेमबाट निस्कोस् भन्नुको निम्ति कतिचोटि उक्साउँछ त्यहाँनिर प्रतिस्पर्धीले। म तपाईँलाई भन्न चाहन्छु ती सबै कुराहरू चाहिँ एउटा खेलमा भाग लिने खेलाडी चाहिँ कति संयमित भएर खेलिरहेको हुन्छ, आफ्नो राष्ट्रको निम्ति, आफ्नो नामको निम्ति खेलिरहेको हुन्छ। अनि तपाईँहरू मैले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर तपाईँहरू म देख्न सक्छौँ आज ती नष्ट भएर जाने मुकुट पाउनको निम्ति उनीहरूले त्यसरी खेल्छ भने आज हामी चाहिँ आत्मिक रूपमा तपाईँहरूमा दौडिरहेका छौँ स्वर्गीय पुरस्कार पाउनको निम्ति। त्यो ट्रफी चाहिँ हामीले स्वर्गमा जब जाँदाखेरि चाहिँ त्यो ट्रफी चाहिँ नओइलाउने परमेश्वरले विशुद्ध नओइलाउने मुकुट परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। उहाँले हामीलाई त्यो महिमाको नओइलाउने मुकुट प्राप्त गर्नुको निम्ति तपाईँ र म यस पृथ्वीमा दौडिरहेका छौँ। अनि मण्डली, आज तपाईँलाई म यो कुरा भन्न चाहन्छु, हामीले पछाडिका कुराहरूलाई बिर्सेर हाम्रो हिजो के भयो, अस्ति के भयो, विगतमा के भयो, हाम्रो जीवनमा त्यस्ता कुराहरूलाई हामीले बिर्सेर हामीले हाम्रो निशानातिर राखेको दौडलाई तपाईँ र मैले धैर्य साथ दौडिन खाँचो छ। निशानामा आज हामीले हान्न खाँचो छ। परमेश्वरको वचनले भन्छ हामी सबैजना येशू ख्रीष्टको ठोक्रोमा तीर राख्ने ठोक्रोमा हामी लुकाएका एउटा काँडहरू जस्तो हो। यशायाह 49 भन्छ त्यो काँडहरू हो। जब त्यो काँड चाहिँ समयमा येशू ख्रीष्टमा जब हामी तपाईँहरूमा संयमित हुन्छौँ, जब प्रार्थनामा बस्छौँ, जब प्रभुसँग हामी हुन्छौँ, जब सत्यतामा हिँड्छौँ, पछाडिका कुराहरूलाई अल्झाउने बोझाहरूलाई अल्झाउँ हामी छोड्छौँ र प्रार्थनामा, उपवासमा, सत्यतामा परमेश्वरको उपस्थितिमा हामी जान सुरु गर्छौँ र प्रभुको तपाईँको जीवनको इच्छा, मेरो जीवनको इच्छा हामी खोज्छौँ र प्रभुले चाहिँ हामीले त्यो काँड बनाउनुहुनेछ। त्यो काँड चाहिँ प्रभुले के गर्नुहुनेछ, जब एउटा समय आउँछ, समय आएपछि त्यो काँड चाहिँ निशानामा प्रभुले हामीलाई हान्नुहुन्छ। यदि त्यो काँड ठिक छैन भने, यदि त्यो काँड सही तरिकाले बनेको छैन भने, यदि त्यो काँड चाहिँ जस्तो हुनुपर्ने त्यो काँड चाहिँ बनिएको छैन भने त्यो तीर चाहिँ के हुन्छ भने निशानामा लाग्दैन। त्यो काँड चाहिँ तपाईँ र म हो। तपाईँ र मेरो जीवन चाहिँ एउटा काँड बनाउनको निम्ति धेरै समय लाग्छ। किन भन्दाखेरि जब त्यो हान्ने मान्छेले जब काँड हान्छ, किनभने हावाको बेगलाई चिरेर नबतासिकनखेरि त्यो चाहिँ निशानामा लगेर ठोकिनु पर्ने हुन्छ, निशानामा गएर त्यो गाडिनु पर्ने हुन्छ। किन भन्दाखेरि यदि त्यो हावाको बेगलाई, यदि बेगले त्यो तीरलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि यदि त्यो तीर ठिक तरिकाले बनाइएको छैन भने त्यो तीर चाहिँ के हुन सक्छ, हावाले चाहिँ त्यो तीरलाई हल्लाउन सक्छ र निशाना चुक्न सक्छ। आज हाम्रो जीवन त्यस्तै हो मण्डली। आज हामी पापसँग, शरीरसँग, संसारको बोझाहरूसँग अल्झाउने, हामीलाई सजिलै हटाउने पापहरूसँगै हामी निशानामा जान सक्दैनौँ। हामी निशानामा त हानिन्छौँ, तर हामी के हुन्छ भने चुक्छौँ निशाना, अनि त्यसको चाहिँ इनाम यस स्वर्गीयमा हुँदैन।
स्वर्गमा त्यसको इनाम राखिएको छैन। स्वर्गमा इनाम त्यसको राखिएको छ जुन व्यक्ति चाहिँ जब निशानामा लाग्छ, त्यो काँड चाहिँ निशानामा गएर जब त्यो ठोकिन्छ तब चाहिँ त्यसको इनाम चाहिँ स्वर्गमा राखिएको छ। त्यो चाहिँ हाम्रो अनन्त अनन्तताको निम्ति परमेश्वरले हामीलाई दिनुहुनेछ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु मण्डली, आज हामीले हाम्रो बोझाहरूलाई, समस्याहरूलाई हामीले पन्छाउँ र हामीले चाहिँ सत्यतामा परमेश्वरको वचनमा खडा हौँ र आज हामी चाहिँ के गरौँ, निशानामा गएर ठोक्यौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। र मण्डली, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, के भने उत्साह दिन चाहन्छु र मसँग तपाईँ छोटो 1 मिनट प्रार्थना गर्न सक्नुहुन्छ। म वचनलाई यही राख्न चाहन्छु। हामी जसले सुन्दै हुनुहुन्छ र लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले आँखालाई बन्द गर्नुहोस् र तपाईँले आफूलाई भन्नुहोस् कि प्रभु, म निशानामा जाँदैछु के त? प्रभु, मेरो निशाना के हो? यदि तपाईँले निशाना आजसम्म तपाईँले पाउनु भएको छैन भने प्रभुलाई भन्नुहोस्, प्रभु म निशानामा जान चाहन्छु, यत्रो उमेर बितिसक्यो प्रभु, यो समयमा प्रभु मलाई तपाईँले के को निम्ति बनाउनु भएको छ, मलाई कुन निशानामा हान्न बोलाउनु भएको छ, आज तपाईँले परमेश्वरलाई खोज्नुहोस्। यो समय छोटो हामी 1 मिनट प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ येशू हुनुहुन्छ, तपाईँ परमेश्वरले हामीलाई आमाको गर्भमा आउनुभन्दा अगाडि चिन्नुहुन्थ्यो। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। आजको दिनमा प्रभु म यो ठाउँमा छु, तपाईँ परमेश्वरले हामीलाई आज निशानामा हान्नुहोस्। प्रभु यशायाह 49 प्रभु 1 देखि 3 पद अनुसारको प्रभु त्यो काँड, त्यो टल्कने काँड, चिल्लो काँड परमेश्वर तपाईँले मलाई बनाउनुहोस् र तपाईँले मलाई निशाना देखाउनुहोस्। प्रभु मलाई त मेरो जीवनको प्रभु निशाना देखाउनुहोस्, मैले कुन दौड दौडिनुपर्छ परमेश्वर मलाई सहायता गर्नुहोस् र तपाईँले हान्नुहोस् र त्यो निशानामा गएर म ठोकिन सकौँ प्रभु, लाग्न सकौँ र स्वर्गीय साँच्चै नै प्रभु बोलावटमा पाइने पुरस्कार प्रभु स्वर्गको राज्यमा प्राप्त गर्न सकौँ भनिकन म प्रार्थना गर्छु। मेरो जीवनमा, हाम्रो जीवनमा आउने बोझाहरूलाई, ती सबै कुराहरूलाई हामी पन्छ्याउँदछौँ प्रभु, तपाईँ येशूको अगाडि ल्याउँदछौँ हाम्रो बोझाहरूलाई र तपाईँ परमेश्वर हामीलाई विश्राम दिनुहुन्छ र तपाईँको भारी हामीलाई बोक्न सिकाउनुहुन्छ, किनभने त्यो भारी चाहिँ सजिलो छ प्रभु। तपाईँको जुवा हामीलाई लगाइदिनुहुन्छ, त्यो जुवा चाहिँ प्रभु साँच्चै नै प्रभु सजिलो छ प्रभु, हामीलाई सिकाउनुहोस्। तपाईँको वचनले भन्छ म कोमल हृदयको छु, मसँग सिकाऊ भनेर तपाईँको वचनले भन्नुहुन्छ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।